हेलो एभ्रिवान, दर्शक नमस्ते, सेवा र तपाईँहरूलाई स्वागत छ हाम्रो यो नयाँ भिडियोमा।
हेलो।
हेलो भन्छु।
हेलो।
हेलो गाइजहरू भनेपछि लो।
हेलो गाइजहरू।
अमै, त्यस्तो हुन्छ? राम्रो भन्नुपर्छ त नानी। त्यस्तो हुन्छ? अय्यो हौ।
हेलो गाइजहरू।
नानीको नाम के हो?
मेरो नाम आर्जु राई हो।
कति कक्षामा पढ्नुहुन्छ हजुर?
1।
1मा हो? ल है साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो यो नयाँ भिडियोमा। अब हामी भ्लग भन्दा नि आजको भिडियो चाहिँ के रहेको छ भने हाम्रो एउटा
मोमो बनाउँदैछु।
मुकबाङ भन्दा नि च्यालेन्ज होला है। हाम्रो त च्यालेन्ज चाहिँ खासै धेरै मनपर्छ नि त हामीलाई।
मोमो बनाउँदैछु। मोमो बनाउँदैछु।
च्यालेन्ज गर्ने हो कि मुकबाङ गर्ने हो?
बाबा, म गाडी कुदाएको देखाउनु ल।
के गर्ने लु? दुइटामा एउटा कुरा हुने रहेछ ल। हामी त अलिकति भाते भाते भएर खन्च भएर प्रायः जसो च्यालेन्ज चाहिँ मनपर्छ नि हामीलाई त। च्यालेन्ज छ, बुढाबुढीको च्यालेन्ज छ प्रायः जसो, होइन?
चकचक नगर्ने, चकचक बनाइछ है।
यो भिडियोहरूमा सबैजनाले भिडियोहरूलाई अब कमेन्ट गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब नभुल्नु होला। एउटा बेल आइकन घन्टी दबाउनु पनि नबिर्सिनु होला सबैजनाले। अब सकेसम्म हामीले प्रयास चाहिँ गरिरहेछौँ अब भिडियो प्रत्येक दिन एउटा भिडियो हाल्ने भनेर, र पनि कहिलेकाहीँ समय अनुकूल चल्नुपर्छ, कहिलेकाहीँ भ्याइँदैन, होइन? त्यही भएर आज चाहिँ हामीले निर्णय गरिसकेका छौँ एउटा भिडियो निकालौँ भनेर। होइन, त्यो चाहिँ बुढाबुढी हो, अब भिडियो निकाल्ने अब दुईजनाले मात्रै हो। अब
हेलो।
छोरीले साथ सपोर्ट गरेका छन्, त्यति हो।
यस्तो मासु मासु गरेको आज चाहिँ, होइन?
यहाँ चाहिँ मोमोको किमा बन्दैछ। अहिले कति बज्यो? लगभग 7 बजिसक्यो, 7 बज्यो, अलिक बजेको छैन होला, लगभग रातिको।
यत्रो यत्रो मासु खाइन्छ अनि नमोटाएर के गर्नु?
आज हामीले केही प्लान चाहिँ गरेका छौँ। त्यो एउटा थम्बनेल हेरेर, टाइटल हेरेर पनि थाहा भइहाल्छ मान्छेहरूलाई, हजुरहरूलाई भनौँ न, मान्छेलाई होइन।
हेलो।
थाहा भइहाल्छ, भरे त्यो भिडियोहरू पुरा गरौँला, हेरौँला, होइन?
मोमो बनाउँदैछु।
अब यो भिडियोलाई चाहिँ सक्दो सब्सक्राइब गरिदिनु होला सबैले, जो जसले हेरिदिनुहुन्छ उहाँहरूलाई यो चाहिँ अनुरोध गर्न चाहन्छौँ हामी। भिडियोमा के बोलिस् त नानी? लु। हाँस्ने मात्रै? लु।
हेलो हेलो मात्रै।
Hello guys.
यी हाम्रो यहाँ मोमोको पिठो रेडी हुँदैछन्। यहाँ अब धेरै परिकारहरू छ, त्यो हुनाले अब मोमो थोरै बनाऊँ भनेको। अब हेरौँ, 7 बजे, लगभग लगभग 7 बज्न आँट्यो होला अब चाहिँ। अब राति पनि धेरै भइसक्यो, र पनि अब हामी बनाउने कोसिस गर्दैछौँ। ल।
सानो भएछ भाँडै।
न्याउली बनैमा हितैको मायालाई राखे।
तपाईँको कामै भिडियो बनाउने मात्रै त हो। सबै कुरा मैले नै गर्नुपर्छ।
अब्बुई, अब्बुई, अब्बुई।
सहयोग भन्ने कुरो त छँदैछ नि, हामीले गर्दैन गर्दैन अब।
त्यो भिडियो बनाउने मात्रै त हो नि।
आफ्नो बुढीको लागि एउटा गीत गाइदिन्छु है म ल। अब भिडियो पनि देखोस् न, आफ्नो बुढीले कति माया गर्दैछ भन्ने पनि थाहा हुँदैन मान्छेलाई। माथि माथि हिमाल भेगमा, माथि माथि हिमाल भेगमा, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु।
बाबाले सुन्नु।
हजुर।
के बनाउने?
धेरै कुरा छ आज त। मोमो अनि कोरियन नुडल्स, त्यसपछि चिकन लेग पिस बनाउने आज। चरी भए फुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छौ आउँथे बुझेर। हो चरी भए फुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छौ आउँथे बुझेर। सपनामा नि देख्दिन अचेल, सपनामा नि देख्दिन अचेल, ठुलै पिरमा पर्यो कि, ठुलै पिरमा पर्यो कि। हाम्रो चाहिँ यहाँ मसला केराउने कार्यक्रम चलिरहेछ साथीहरू। ल है। आफ्नो त श्रीमती नै नाकचुचो, रिस पनि खतरै छ। ऊ ऊ ऊ हेर्दै देखिन्छ। ऊ ऊ ऊ ऊ।
ए बित्थाको।
हो, ऊ ऊ।
काम सघाउनु चाहिँ छैन बित्थामा।
रिसाउनु हुँदैन नि हौ जिन्दगीमा। रिसाएर मान्छेलाई फाइदा खोइ। यो संसारमा कसैले भन्छ म रिसाएँ धेर मलाई फाइदा भनेर भनेछ? रिसाउनु हुँदैन। रिस भनेको त मान्छेले खासमा मनमा दबाएर राख्ने पो त। औ फल्नासँग रिस उठ्यो है, खलास रिस उठ्यो ए, केही रिस पोखेर के फाइदा छ त?
म त रिस उठ्ने मान्छेको काँचो खुन नपिई त म रिसै म।
बुइ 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 बुइ। ए ए।
काम
मान्छेसँग कति रिस उठाउने, कोसँग कति उठाउने भन्ने कुरो त आफू पनि थाहा हुनु पऱ्यो नि। त्यति फोकटमा रिसाएर पनि हुन्न।
फोकटमा चाहिँ मान्छे किन रिसाउँछ?
काम सघाएन भनेर।
रिस नउठाइ त्यतिकै उयो हुन्छ।
पानी उम्लिसक्यो? उम्ल्यो? ट्याग गर। बाउको यो कोही त कामै छैन।
है हजुर।
सबै मैले गर्नुपर्छ। बाउको त त्यो भिडियो मोबाइल अठाउने त हो।
अरू काम त नि हामीले गर्छ होला फेरि।
के काम गर्नुहुन्छ?
यताउता दायाँ बायाँ गाई हेऱ्यो, बाख्रा हेऱ्यो, बोका हेऱ्यो, खसी हेऱ्यो, उता सुँगुर हेऱ्यो, कुखुरा हेऱ्यो, चल्ला हेऱ्यो, अनि भाले हेऱ्यो, पोथी हेऱ्यो त हामीले हेर्ने हो त, कसले हेर्छ?
हेरेर होला। बिहान फर्स्ट उठ्ने को हो? यसो गर्ने बढाल कुटाल गर्ने को हो? म होइन।
त्यो त अब
यस्तो जाडोमा माया दायाँ पनि लाग्नु पर्ने, नलागेपछि त नि के हो?
संसारमा माया गर्ने भनेको यो झन् खडा छ। कसले गर्छ त्योभन्दा धेरै माया गर्छ?
माया सबै देखिसकेको छु त, बुझिसकेको छु।
अनि के ल, अनि लु भनिदेऊ नि त ल, संसारमा तिमीले कसले माया गर्दैछ ल भन।
त्यही भएर त देखिसकेको छु त।
अन्त कसले गर्दो रहेछ त? के को देखेको?
अब किन भन्नु?
बाबा, यता हेर्नु, कहिले बनाएको।
देखिहाल्नु भयो नि साथीभाइ हो, बुढाले कति काम सघाउँछ यो अब बनाउँदा।
देख्नु भएको छैन, हाम्रो त्यो भिडियोहरू अपलोडै भएको छैन।
अपलोड नभई अपलोड गरेपछि अपलोड हुन्छ।
काम गरेको सघाएको त्यो अपलोड भएको छैन।
अनि त्यहाँ अपलोड गरेपछि पो अपलोड हुन्छ त।
अब चाहिँ सुरु हुन्छ नि अब। र पनि आफ्नो बुढीलाई सधैँ माया गर्ने, काम सघाउने भनेको जिन्दगीमा, जिन्दगी होइन संसारमा एक नम्बर चाहिँ मै पर्छु होला सायदै। अब यो त एउटा भनाइ मात्रै हो, नभए भनेको आफ्नो बुढीलाई काम सघाउने यताउता गर्ने हुन्छ नि।
अनि माथि छोप्नुपर्छ भन्ने कुरा चाहिँ थाहा थिएन कि के हो?
अब गाह्रो कामहरू त्यति गर्न नलाउने, गाह्रो काम आफूले गर्ने, बुढीलाई अडाइँदैन। माया भनेको त्यहाँ छ नि त। अनि अब त्यो एउटा किचनभित्रको काम भनेको त लगभग लगभग हल्कै हो, गर्नेले चाहिँ गाह्रो हो। अब गर्नेलाई गाह्रै पर्छ, नत्र अब म चाहिँ प्रायः जसो अब बाहिर बाहिर काम गरेर हिँड्ने हुनाले भित्र काम भनेको खासै चासो पनि लिन्न। अब बुढी भइहाल्छ, सबै काम गरिहाल्छ भन्ने हुन्छ। बाहिर काम प्रायः जसो मै हो नि त, फेरि आफै गर्ने नि त। बाहिर त यताउता घाँसपात हुन्छ, गोठला सोठला मेलापात भनेको त अब प्रायः जसो आफै नै हो, सकेसम्म भ्याइन्जेलसम्म आफै गर्ने हो। नभए अब भित्रको काम त म प्रायः जसो हेर्दिनँ नै। र पनि यसो आफू फुर्सद भयो भने, खाली समय छ भने त अब सघाउनु पर्यो, त्यो त अब सबैको कर्तव्य नै जस्तो लाग्छ। जो जो श्रीमान हुनुहुन्छ यो संसारमा सबैले त्यति काम त गर्नै नै हुन्छ। कति भिडियो पनि देखिन्छ, हामीले हेरे पनि रहेछौँ। सहयोगको भावना भनेको प्रायः जसो छोरा मान्छेकोमा छ पनि, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब मैले नि सकिन्जेल त घरमा अब नसघाउनु त कुरै हुन्न नि, त्यो भनेको त सघाउनै पर्ने हुन्छ। अब नभ्याउँदा त त्यही हो, अब आफू बाहिर काममा हिँडेपछि त अब भित्र बस्नेले भित्रको काम त गर्नै पर्ने हुन्छ, त्यो त डेफिनेटली गर्नु पर्यो। त्यस्तै हो, अब त्यही हो, अलिअलि चित्त नबुझ अबुझ चाहिँ हुन्छ, चित्त बुझ्दैन मान्छेहरूलाई। त्यही भएर मान्छेहरूलाई पनि के भन्नु, आफ्नो श्रीमतीहरूलाई भनौँ न, संसारमा सबैभन्दा रिसा भनेको चाहिँ सबैको श्रीमती नै हुन्छ अरे। केटाहरू चाहिँ अलिक कुल नै हुन्छ अरे, अलिक बुझ्ने बुझाकी हुन्छ। अब त्यो 100मा 1-2%, 2-3% त भइहाल्छ त्यो भनेको चाहिँ।
खालको हौ।
अब हाम्रो चाहिँ त्यस्तो व्यवहार चाहिँ छैन है।
फुटाइदिन्छु क्या हो।
अहिलेसम्मको बुढीलाई भनेको हरेक कुरामा सहयोग गर्दै आएको ज्यान चाहिँ यही ज्यान हो। अब हजुरहरूले पनि गरिराख्नु भएको होला, होइन? अब त्यो आफ्नो ठाउँमा छ, सबैले आफूले आफ्नो तरिकाले गर्नु पर्यो, पर्छ नि। त्यो त अब नगरी पनि, ए, नगर्दा पनि फेरि छोरा मान्छेले त गाह्रै छ, गर्नुपर्छ।
नगरे घोप्टिन्छ।
बिना यो कङकङ, बिना यो कङकङ, ए कान्छी घुम्न जाउँ नै मलाया हङकङ, ए कान्छी घुम्न जाउँ नै मलाया हङकङ। यो कि सुनेछ नानीले?
यसो गरेको फोटो खिच्ने एउटा। अनि भरे आउनु।
ल, यहाँ चाहिँ करेन्ट नुडल्स भनेको यो कति हट स्पाइसी रहेछ यो, के 2X होला सायद। हामीले के बनाउँदैछौँ भन्दाखेरि, कति हो लेखेको छैन त्यो चाहिँ, hot and spicy chilli pepper। यो के हो यो? कुन कतिको के हो यो? 2X पनि यो कुन हो, कुन हो, कुन यो अब? कुन हो यो? कर्न नुडल्स अरे, हट एन्ड स्पाइसी। यो पनि के 2X 3X छ नि त। यो कुन एक्स हो त हौ?
लु पानी लिएर आउनु, लु, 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 लु,
कुन एक्स हो त यो? हाँस उठ्ने। तर यो पनि डेन्जर पिरो हुन्छ है यो चाहिँ। हाम्रो यहाँ मोमो बन्दैछन् होइन, हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो नुडल्स बन्दैछ है अब। यहाँ हाम्रो यी फ्राई लेग पिस गरेको के के भयो हो, जे पनि यहाँ छ छन् चाहिँ। हेलो एभ्रिवान भनिस् नानी। अर्सु। नमस्ते भन्छ। गुड इभिनिङ भनिस्।
Good evening.
ल।